Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। शुभेन्दु अधिकारीले ब्रिगेडमा लिए शपथ। उनले भने, अब बंगालको पुनर्जागरणको समय। विमल गुरुङले स्थगित गरे लालकोठी घेराउ कार्यक्रम। नरेन्द्र मोदीले बंगालका जनता सामु शिर झुकाए, ऐतिहासिक सन्देश। अब समाचार विस्तारमा। शुभेन्दु अधिकारीले ब्रिगेडमा आज लिए शपथ। रविन्द्र जयन्तीको अवसरमा शुभेन्दु अधिकारीले ब्रिगेड प्यारेड ग्राउन्डमा पश्चिम बंगालको मुख्यमन्त्री पदको शपथ ग्रहण गरेका छन्। शपथ ग्रहणपछि उनी जरोशंका ठाकुरी बारी पुगेर विश्वकवि रविन्द्रनाथ टेगोरलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। यस क्रममा उनले भने, अब राजनैतिक लडाई होइन, बंगालको पुनर्जागरणको समय हो। उनले आफ्नो सरकार सबैको लागि हुने तथा बंगालको विकासलाई नयाँ दिशा दिने बताएका छन्। सांस्कृतिक तथा राजनैतिक सन्देश सहित सम्पन्न उक्त कार्यक्रमलाई नयाँ युगको सुरुवातको रूपमा हेरिएको छ। शुभेन्दु अधिकारीसँगै दिलीप घोष, अग्निहोत्र पल, अशोक किर्तानिया, खुदिराम टुडू तथा निशित प्रमाणिकले पनि मन्त्री पदको शपथ लिएका छन्। ब्रिगेड मैदानमा शपथ लिए लगत्तै शुभेन्दु अधिकारी सक्रिय बनेका थिए। शपथपछि उनले मुख्य सचिव तथा गृह सचिवसँग पीडब्ल्यूडी टेन्टभित्र बन्द कोठामा महत्वपूर्ण बैठक पनि गरेका थिए। विमल गुरुङले स्थगित गरे लालकोठी घेराउ कार्यक्रम। गोर्खा जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङले शपथ ग्रहण कार्यक्रममा कोलकातामा संचारकर्मीहरूसँग कुरा गर्दै आगामी 14 तारिक तय गरिएको दार्जीलिङको लालकोठी घेराउ कार्यक्रम स्थगित गरिएको जानकारी दिएका छन्। उनले नवनिर्वाचित मुख्यमन्त्री शुभेन्दु अधिकारीको पिएको हत्यालाई लिएर तथा पहाडमा आउने अहिले पर्यटकहरूको सुविधालाई मध्यनजर गर्दै उक्त कार्यक्रम स्थगित गरिएको बताएका छन्। यद्यपि 9 जना सदस्यहरू भने लालकोठी पुगेर जीटीएका प्रिन्सिपल सेक्रेटरीलाई भेटघाट गर्ने कार्यक्रम यथावत रहने जानकारी पनि उनले दिएका छन्।
चीफ मिनिस्टर ऑफ वेस्ट बंगाल सभी को देने के लिए अभी हम लोग का आगे जा रहा हूँ। और इसीलिए हम लोग ये 14 तारीख का दिन हमारा एक मास रैली हम लोग करने के लिए जा रहा हूँ। लेकिन अभी थोड़ा 2-4 दिन आगे हमारा
ये जो मास रैली आप 14 तारीख को करने जा रहे हैं जीटीए के खिलाफ लालकोठी जो घेराव, इसके पीछे कारण क्या है?
देखिए, करप्शन के लिए जितना भी करप्शन हुआ, जो शिक्षक घोटाला में अपना घर जो सभासद का अपना घर का जो आदमी लोग को रोजगार दिया।
प्रधानमन्त्रीले बंगालका जनता सामु शिर झुकाए, एकै पटक जिते बंगालीहरूको मन। लामो प्रतीक्षापछि आजदेखि पश्चिम बंगालमा बीजेपीको शासन सुरु भएको छ। रविन्द्र जयन्तीको पावन अवसरमा कोलकाताको ब्रिगेड प्यारेड ग्राउन्डमा बीजेपी सरकारको पहिलो शपथ ग्रहण समारोह सम्पन्न भयो। यस ऐतिहासिक क्षणलाई प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष बनाइदिएका छन्। उनले कुनै राजनीतिक भाषण नगरी बंगालका जनता सामु शिर झुकाउँदै अभूतपूर्व आभार व्यक्त गरे। मञ्चमा पुगेपछि उनले सर्वप्रथम विश्वकवि रविन्द्रनाथ टेगोरको तस्बिरमा पुष्पाञ्जली अर्पण गरेका थिए। त्यसपछि देखिएको दृश्यलाई धेरैले ऐतिहासिक क्षणको रूपमा लिएका छन्। शपथ ग्रहण समारोहमा केन्द्रीय गृहमन्त्री अमित शाह सहित बीजेपी शासित विभिन्न राज्यका मुख्यमन्त्रीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा राजनाथ सिंह, जेपी नड्डा, योगी आदित्यनाथ, हेमन्त विश्वा शर्मा, मनिक शाह, एन चन्द्रबाबु नाइडू तथा चिराग पासवान लगायतका नेताहरू सहभागी थिए। यसको साथै मिथुन चक्रवर्ती तथा समीक भट्टाचार्य जस्ता चर्चित व्यक्तित्वहरूको पनि कार्यक्रममा उपस्थिति देखिएको थियो। 18औं मुख्यमन्त्रीको रूपमा शुभेन्दु अधिकारीको शपथ ग्रहणसँगै पटेका पड्काएर भाजपाले शनिबार पहाडमा खुसियाली मनायो। दार्जीलिङको मुटु मानिने चोक बजारमा पटेका पड्काउँदै भाजपा कार्यकर्ताहरूलाई जय श्री रामको नारा पनि लगाएको देखिएको छ। शपथ ग्रहणको अवसरमा पटेका पड्काउनुलाई पहाडको शुद्धिकरण भनी सम्बोधन गरिएको छ भने आउने साता भाजपा जिल्ला समितिले विजय जुलुस निकाल्ने जानकारी गराएका छन्। आजको कार्यक्रमले गर्दा जनसाधारणप्रति पर्न गएको असुविधाप्रति पार्टी प्रतिनिधिहरूले खेद प्रकट पनि गरेका थिए।
अहिले भर्खरै के अरे समाचार माध्यम शुभेन्दु अधिकारीले सीएम पदको निम्ति शपथ ग्रहण गरियो है, र तपाईँहरूले पनि यहाँ खुसी मनाउनु भयो है। आजको यो खुसीप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ?
आज हामी धेरै खुसी छौँ। हाम्रो अब बङ्गालमा होइन शुभेन्दु अधिकारीले यसरी सीएम पोस्ट पायो, त्यसको उपलक्ष्यमा चाहिँ आज हामीले बाटाको अगाडि पटेका पड्काएर चाहिँ दार्जिलिङलाई पनि हामीले चाहिँ शुद्धिकरण गरेको जस्तै फिल भइरहेछ। अब एकदमै राम्रो खुसी हर्षित भइरहेछ। अब चाहिँ जनताको राज हुनेवाला छ।
जनताको पक्षमा बीजेपीले धेरै कामहरू गर्नेवाला छ।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले शुभेन्दु अधिकारी सहित उनको मन्त्री परिषदका सदस्यहरूलाई बधाई दिएका छन्। यस अवसरमा पश्चिम बंगालको नवौं मुख्यमन्त्री बनेकोमा अधिकारीलाई 9 फूलगुच्छा प्रदान गर्दै मुख्यमन्त्री गोलेले बधाई दिए। उल्लेखनीय छ, कोलकातामा शपथ समारोहमा भाग लिन शुक्रबार मुख्यमन्त्री प्रेमसिंह गोले कोलकाता पुगेका थिए। मुख्यमन्त्री गोलेले आफ्नो फेसबुक पेजमा यो ऐतिहासिक क्षणले पश्चिम बंगालका जनताको लागि विकास, सुशासन र प्रगतिको नयाँ अध्यायको थालनी गर्ने विश्वास व्यक्त गरेका छन्। यसको साथै बंगालको नयाँ सरकारले अब बंगालभरि शान्ति, विकास, सशक्तिकरण र परिवर्तनकारी अवसरहरू ल्याउन सकोस् भनी कामना पनि उनले गरेका छन्। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीका सल्लाहकार बने सुब्रत गुप्त। पश्चिम बंगाल सरकारद्वारा जारी अधिसूचना सुब्रत गुप्तलाई मुख्यमन्त्री शुभेन्दु अधिकारीका सल्लाहकारको रूपमा नियुक्त गरिएको छ। बताइए अनुसार सुब्रत गुप्त यसअघि निर्वाचन आयोगको विशेष पर्यवेक्षकको रूपमा जिम्मेवारी सम्हालिसकेका छन्। प्रशासनिक अनुभव तथा निर्वाचन प्रक्रियामा उनको भूमिकालाई ध्यानमा राख्दै राज्य सरकारले उनलाई मुख्यमन्त्रीको सल्लाहकार पदको जिम्मेवारी दिएका छन्। यस नियुक्तिलाई लिएर राज्य सरकारद्वारा आधिकारिक विज्ञप्ति समेत जारी गरिएको छ। प्रशासनिक तथा नीतिगत विषयहरूमा सुब्रत गुप्तले प्रमुख मुख्यमन्त्रीलाई सल्लाह दिने अपेक्षा गरिएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई दिए गोजमुमो नेता अशोक छेत्रीले बधाई। पश्चिम बंगालका मुख्यमन्त्री निर्वाचित भएकोमा शुभेन्दु अधिकारीलाई गोर्खा जनमुक्ति मोर्चा 39 नम्बर समष्टि एवं राष्ट्रिय राजमार्ग 10 को प्रमुख संयोजक अशोक छेत्रीले बधाई दिएका छन्। यसको साथै डबल इन्जिनको सरकारको सक्रियतामा अब चाँडै दार्जीलिङ पहाड़ तराई अनि डुवर्सको गोर्खाहरूको दीर्घकालीन समस्या समाधान हुने आशा व्यक्त गरेका छन्। गोजमुमो पार्टी अध्यक्ष विमल गुरुङ अनि गोजमुमो पार्टीले भाजपाको सहयोगी भएर आफ्नो गठबन्धनको धर्म निभाउँदै आइरहेको जनाउँदै छेत्रीले अब नवनिर्वाचित मुख्यमन्त्रीकै अगुवाईमा गोर्खाहरूले न्यायको अपेक्षा साँचेको मन्तव्य पोखेका छन्। अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पूरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बंगाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड? हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। अखिल बंगाल देशबन्धु चित्तरञ्जन दासको शताब्दी समारोह आज दार्जीलिङमा सम्पन्न भयो। देशबन्धु चित्तरञ्जन दास स्मृति ट्रस्टको आयोजनामा सम्पन्न उक्त समारोह दासको गहन सम्झनामा आयोजना गरिएको ट्रस्टले बताएका छन्। ट्रस्टले बताए अनुसार चित्तरञ्जन दास स्वतन्त्रता सेनानी, देशभक्त र प्रतिष्ठित न्यायिक व्यक्तित्व मध्ये एकको रूपमा उत्कृष्ट सेवा राष्ट्रको लागि प्रेरणाको स्थायी स्रोत बनेको छ। समारोहमा कलकत्ता न्यायालय अनि दार्जीलिङका अधिवक्ता साथै सामाजिक कार्यकर्ताहरूको उपस्थिति थियो। समारोहमा उनको तस्बिरमा खदामाला लगाएर उनलाई श्रद्धाञ्जली गरियो भने वक्ताहरूले उनको जीवनमाथि प्रकाश पनि पारेका थिए।
देशबंधु CR दास का डेथ सेंटिनरी का एक महत्वपूर्ण दिन है आपका। उन्हें this place में 16 जून 1925 में वो डाइड हुआ है। उसके जस्ट सेंटिनरी का एक बत्सर का प्रोग्राम आज का ये हॉल में हो रहा है। आपका ये में लेजेंडरी सब renowned and lawyer and ex judge of Calcutta High Court and Darjeeling district and session judge इधर में आया था। उसका तस्वीर में ये देने के बाद फूल माला देने के आया। और हम लोग आया कलकत्ता हाई कोर्ट से आया, डिस्ट्रिक्ट कोर्ट से आया और भी दार्जिलिंग कोर्ट, कुच बिहार कोर्ट, ऑल बंगाल का जो कोर्ट है ना, उससे।
सिलगढीमा मुख्यमन्त्रीको शपथ ग्रहण समारोहलाई लिएर उत्सवमय वातावरण देखिएको छ। शहरको 15 नम्बर वार्डमा स्थानीय शक्ति केन्द्रको पहलमा झालमुडी वितरण कार्यक्रम आयोजना गरियो। मुख्य शपथ ग्रहण समारोह कोलकातामा सम्पन्न भए पनि त्यसको उत्साह सिलगढीमा पनि स्पष्ट रूपमा देखिएको छ। वार्डका विभिन्न क्षेत्रमा राहदानी र स्थानीय बासिन्दा बीच झालमुडीका प्लाकार्ड वितरण गरियो। धेरै मानिसहरू सड़क किनारामा उभिएर खुसीको साथ झालमुडीको स्वाद लिँदै गरेको देखिएको छ। कार्यकर्ता तथा समर्थकहरू बीच विशेष उत्साह र उमङ्गको माहौल देखिएको छ।
কি বলবেন এই ঐতিহাসিক জয়ের বিষয়ে, কি বলবেন?
শপথ নিলেন নিশীথ প্রামাণিক।
বললাম তো আউটস্ট্যান্ডিং, বলার আর কিছু নেই, ভাষা নেই মুখে।
2026 বিধানসভা নির্বাচনে
কি নাম আপনার?
মনোজিৎ বোস।
মাথাভাঙা কেন্দ্র থেকে জিতে তিনি
কতটা খুশি আপনি?
আমি অনেক খুশি, যতটুকু হওয়ার দরকার তার থেকে বেশি খুশি।
বিধায়ক হয়েছেন কোচবিহার জেলার।
25 वैशाखको अवसरमा सिलगढी नगर निगमको तर्फबाट विश्वकवि रविन्द्रनाथ टेगोरको जयन्ती श्रद्धापूर्वक मनाएको छ। मुख्य कार्यक्रम रविन्द्र मञ्च नजिक आयोजना गरिएको थियो, जहाँ मेयर गौतम देवले अन्य अधिकारीहरूसँग मिलेर गुरुदेवको प्रतिमामा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रममा सांस्कृतिक प्रस्तुति मार्फत रविन्द्रनाथ ठाकुरका रचनाहरूलाई स्मरण गरिएको थियो। मेयर गौतम देवले गुरुदेवका विचारहरूले आज पनि समाजमा एकता र भाइचाराको सन्देश दिएको बताएको छ। उक्त कार्यक्रममा विभिन्न गण्यमान्य व्यक्तित्व तथा सांस्कृतिक क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। नयाँ मुख्यमन्त्रीको सुस्वास्थ्यको कामनामा सिलगढीमा पूजा आयोजना। शुभेन्दु अधिकारी राज्यको पहिलो बीजेपी मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्न लागिरहेका थिए। उक्त ऐतिहासिक क्षण अघि उनका समर्थकहरूले उनको दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै सिलगढी स्थित मनसाकामना काली मन्दिरमा विशेष पूजा आयोजना गरेका छन्। शुभेन्दु अधिकारीलाई मुख्यमन्त्रीको रूपमा घोषणा गरिएपछि समर्थकहरूको खुसीको माहौल छाएको छ। बीजेपी कार्यकर्ता तथा समर्थकहरू आज उक्त खुसी साटासाट गर्न र उनको सफल नेतृत्वको कामना गर्न मन्दिरमा भेला भएका थिए।
কামনার জন্য আজকে আমরা তার পুজো করছি, যাতে মা তাকে আশীর্বাদ দেয়। আর আমরা সকল মানে যত আমার কার্যকর্তা আছি সবাই তার পাশে দাঁড়াতে পারি এই ভালোবাসা নিয়ে। আজকে সে সুস্থ থাকুক, ভালো থাকুক, তার দীর্ঘ কামনার জন্য আজকে আমরা এই মার পুজো করলাম। তো আজকে একটা কথা আপনাদের বলতে চাই আপনাদের মাধ্যমে, যারা যারা এই তৃণমূলে যারা যারা কর্মী, যারা যারা এই পাপ করেছে, যা যা সিন্ডিকেট করেছে, যা যা এই দুর্নীতি করেছে, তাদেরকে আমি একটাই কথা বলবো, সকালবেলা স্নান করে খালি পেটে যাতে শুভেন্দু অধিকারী শুভেন্দু অধিকারী জব করে, পাপ তো ধুতে পারবে না, যাতে একটু পাপ যাতে তাকে।
पश्चिम बंगालमा भाजपा मजबुत बनाउन भूमिका खेलेका वरिष्ठ कार्यकर्ता माखनलाल सरकारलाई प्रधानमन्त्रीद्वारा सम्मान। पश्चिम बंगालमा भाजपा पार्टीको संगठन निर्माणमा महत्वपूर्ण योगदान पुर्याएका सिलिगुडीका 79 वर्षीय वरिष्ठ कार्यकर्ता माखनलाल सरकारलाई नयाँ सरकारको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदीले सम्मानित गरेका छन्। यस क्रममा प्रधानमन्त्री मोदीले उनलाई अंगालो हाल्दै खुट्टा छोएर आशीर्वाद समेत लिएका थिए। सिलिगुडीको डाबग्राम निवासी माखनलाल सरकार लामो समयदेखि आरएसएस, जनसंघ तथा भाजपासँग आबद्ध रहँदै आएका छन्।
না না, এটা না, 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 এটা যদি বলেন তাহলে সেটা ভুল বলা হবে। আমার বাবা আমাদের এই বাড়িতে, তপন শিকদার, অটল বিহারী বাজপেয়ী, তারপরে বিজেপির যে সমস্ত রাজ্য সভাপতি শমীক ভট্টাচার্য সেদিন এলেন, আমাদের এমএলএ শঙ্কর আসেন, রাজু বিস্ত আসেন। বাবাকে বিজেপি দল প্রচুর সম্মান করে।
कविगुरु रविन्द्रनाथ टेगोरलाई उनको जन्म जयन्तीमा खरसाङमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गरिएको छ। खरसाङ महकुमा सूचना अनि सांस्कृतिक विभागले नोबेल पुरस्कार विजेता रविन्द्रनाथ टेगोरको जन्म जयन्ती मनाउन सूचना अनि सांस्कृतिक विभागको आयोजनामा आज एक गहन र जीवन्त कवि प्रणाम कार्यक्रम आयोजना गरियो। पश्चिम बंगाल सरकार अन्तर्गत सूचना अनि सांस्कृतिक विभागद्वारा आयोजित यस कार्यक्रम खरसाङको राजराजेश्वरी बालिका उच्च विद्यालयका शिक्षक र विद्यार्थीहरूले हार्दिक श्रद्धाञ्जली अर्पण गरेका थिए। सहभागीहरूले रविन्द्र संगीतको भावपूर्ण धुन र सुन्दर नृत्य पनि प्रस्तुत गरेको देखिएको छ। खरसाङकी वरिष्ठ स्रष्टा तथा अल इन्डिया रेडियो खरसाङकी पूर्व वरिष्ठ उद्घोषिका छिङमी ओङमु लामालाई साहित्य क्षेत्रमा योगदान पुर्याए बापत मानार्थ डाक्टरेट उपाधिद्वारा सम्मानित गरेको छ। दक्षिण सिक्किमको नाम्चीमा अवस्थित डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको नवौं दीक्षान्त समारोहमा उनलाई उक्त मानार्थ डाक्टरेट उपाधि प्रदान गरिएको हो। यस अवसरमा विश्वविद्यालयका कुलपति एमके राईको बाहुलीबाट उनलाई सम्मान गरिएको छ। मानार्थ डाक्टरेट उपाधि प्राप्त गरेपछि छिमी ओङमु लामाले यस सम्मानलाई विश्वविद्यालयका कुलपति डाक्टर एमके राई तथा सम्पूर्ण टोलीप्रति आभार व्यक्त गरेकी छिन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।